हाल त्यो हाल कसैले गर्नेवाला छैन, नजाने, पस्न पनि नदिने, नदिने हो। किनभने उनीहरूले हामीलाई चाहिँ गैर नागरिक बनाइसकेपछि तिनीहरूलाई किन चाहिँ हामीले यहाँ दिने भोट, के को लागि भोट दिने? यो नदिने। हामी नेभर यहाँ बस पार्कमा इन्ट्री गर्न हामी दिँदैन। र यो चुनाव सकिए पछाडि पनि हाम्रो यत्तिकै हुन्छ। हाम्रो आन्दोलनका स्वरूप होला, हामी स्वरूप समयअनुसार परिवर्तन गर्न सकौँला, तर हामी उहाँहरूसँग अब थाकिसकेका हौँ। अब हामीले चाहिएको के त भन्दाखेरि यो लेखेर हुन्छ कि बोलेर हुन्छ कि आदेश गरेर हुन्छ कि के प्रक्रिया, कानुनी प्रक्रिया मिलाएर गर्दा हुन्छ। यो प्रक्रिया मिलाएर हामी निमुखा जनतालाई हातोहात आजको आजै चाहिँ पास गर्ने वातावरण सरकारले मिलाइदियोस्। हाम्रो चाहना यति हो। हामीलाई आन्दोलन गर्ने, यहाँ चाहिँ कुटामारा गर्ने, खुन खराबा गर्ने हाम्रो चाहिँ नैतिकताले पनि दिँदैन र हाम्रो त्यो आशय पनि होइन। तर हामी यदि हाम्रो घर घडेरी सबै सरकारले निकम्मा बनाउँदैछ भने त्यसको एगेन्स्टमा हामी जानु पऱ्यो कि परेन? हाम्रो प्रश्न यो हो। हाम्रो केही छैन, कसैसँग मागेर केही गरौँला भनेन। मेरो हिजो किनेको सम्पत्ति, करोडौँ लगाएको सम्पत्ति, ब्याङ्कमा राखेको सम्पत्ति आज निकम्मा हुँदा ब्याङ्कले टर्चर दिएर तपाईँको झुन्डेर मर्नु जस्तो बाध्य बनाइसक्यो। हेर्नुहोस्, कोल्याटरल रिफन्ड गर भन्छ, भएको श्री सम्पत्ति सबै राखेको छ चाहिँ छोराछोरीको आधाउधी डकुमेन्ट बनिएर चाहिँ छोराछोरी यहाँनिर रुँदै बसेका छन्। बाबुआमाको पीडा कति होला? अब यो पीडा सुन्ने को त भन्दाखेरि सरकार। अब सरकारले फेरि हामीलाई यो गर्ने त्यो गर्ने धरपकड गर्ने गर्यो भने यो मान्य हुँदैन। यहाँ यदि सरकारले यो मुद्दालाई उठाएर हामी अझै सशक्त हुँदै जाँदा सरकारले हस्तक्षेप गर्यो भने यो ठोकुवा लेखेर तपाईँलाई आज रेकर्ड गराइदिन्छु, यो 2 नम्बर क्षेत्रमा चुनाव हुँदैन। यति ल्याएको छ हाम्रो, यति ल्याएको छ, यो 2 नम्बर क्षेत्रमा चुनावै हुँदैन हामीले छोयो भने। र हाम्रो समस्या समाधान गरेन भने यो 2 नम्बर क्षेत्रमा हामी जहाँ जे गरेर भए पनि यो चुनावलाई असफल, यसलाई असफल बनाउने जमर्को गर्छौँ। किन भन्दाखेरि हाम्रो सम्पत्ति गएको छ यहाँ, कसैलाई नेता बनाउनु भनेर हामी यहाँनिर गरे होइन, हाम्रो सम्पत्ति गएको छ। त्यो सम्पत्ति उहाँहरूले हामीलाई चाहिँ बिना कानुन, हामीलाई के कानुन लेखेर दिनु पर्यो, तिम्रो सम्पत्ति यति कारणले रोक्का भयो, तिमी कहाँ जान्छौ जाऊ भनेर हामीले लेखेर दियो भने हामी जान्छौँ नि त। तर यत्रो संविधानमा व्यवस्था भएको नागरिकको मौलिक अधिकार, व्यक्तिगत सम्पत्तिमाथिको अधिकारलाई एक मिनट पनि कुण्ठित गरेर राख्न नमिल्ने तात्कालीन मालपोत कार्यालयले 2-2 वर्षदेखि उसले राख्दा चाहिँ त्यो सरकारले त्यहाँ तिमीले यो किन के कारणले चाहिँ यो जनताको काम रोक्यौ, जनताको सम्पत्ति के अरे निषेध गर्यौ भनेर किन प्रश्न गर्दैन? र हामीलाई किन विभिन्न निकायबाट लबिङ गर्नुहोस्, वार्ता डायलगमा आउनुहोस् भनेर किन सरकार भन्छ? हामीले कोही वार्ताको जरुरी छैन, हामीले जरुरी छ हामीले लेखेर चाहियो कि तपाईँको सम्पत्ति आज बेच्न जानुहोस्। यो सरकार, अब तपाईँलाई भन्न चाहन्छु, नेपालमा 3टा सरकार छ। एउटा सरकार स्थानीय सरकारले आजका दिन पनि बिक्री वितरणको चाहिँ सिफारिस दिइराखेको छ, हामीसँग मालपोत लिएको छ, व्यवसाय दर्ताको चाहिँ हरेक कुराहरू राजस्व उठाइराखेको छ। अब त्यही सरकार भद्रपुरमा भएको अर्को सरकार सङ्घको मातहतमा रहेको चाहिँ मालपोत कार्यालयले पास गर्न दिँदैन, दिँदैन, दिँदैन त हामीले हिजो अस्ति विगत 3 महिना अगाडि, 3 महिना अगाडि होइन, 3 महिना अगाडि बिक्रीनामा सबै तिरो सिरो तिरेर हामी do and डाईमा गएर भन्यौँ तपाईँ यो पास गर्नुहोस्, किन गर्नु हुँदैन, नभए लेख्नुहोस् भनेर मैले हो भनेको। धेरै भन्दाखेरि उहाँले आवेशमा आएर के गर्नुभयो, दरपिट गर्नुभएको छ। हजुरले दरपिट त बुझ्नुभयो होला, दरपिट गर्नु भनेको कसैको सम्पत्ति, तेरो सम्पत्ति निकम्मा भयो भन्नु हो, पास हुँदैन यो भन्नु हो। उहाँले कुन कानुनको आधारलाई टेकेर गर्नुभयो हजुरले प्रश्न गर्नु पऱ्यो आज। र उहाँले त लेख्नु भएको छ, त्यतिको लेख्न हामीलाई पनि आउँथ्यो। त्यो सर्वोच्चमा हजुरले अहिले हजुरले फैसला जुन हेर्दै हुनुहुन्छ 46 पेजको फैसला, त्यही फैसलाको केही बुँदाहरू उल्लेख गरेर जुन कुरा चाहिँ नि उहाँले लेख्नै मिल्दैन थियो, त्यो सर्वोच्चले गरेको कुरा त्यो हामीमा लागु नै भएको थिएन, त्यो कुरा त्यहाँ राखेर उहाँले दरपिट गर्नुभएको छ। यो कुरा तपाईँलाई आज म सार्वजनिक गरिदिन्छु र त्यो दरपिट सहितको सबै फाइल अहिलेको चाहिँ तत्कालीन भूमि सुधार मन्त्री कुमार नामज्यूसँग छ। उहाँले लगभग लगभग 2-3 किलोको फाइल होला हाम्रो सायद प्रमाणहरू बोक्नु भएको छ। तर उहाँले पनि हामीलाई आश्वासन त दिनुभयो, तर आश्वासन गिलो दिनुभयो। यस्तो गिलो आश्वासनले हुँदैन। यो जनताको सरकार यदि हो अहिलेको सरकार भने उहाँले डिजी साहबलाई सँगै राखेर हामीले कुरा गरेका छौँ। डिजी साहबले त्यहाँ आदेश गर्नु पर्यो, मुखले गर्दा हुने भएको छ, मुखले रोकिया हो, हामीले कानुन खोजेको छैनौँ। र म के भन्छु भन्दाखेरि संविधानको कुनै पनि धाराले र यो चाहिँ यो कानुनको कुनै पनि धाराले अहिले गएको मुद्दाले हाम्रो रोकिएको छैन। यो एउटा के छ भन्दाखेरि ज्येष्ठ कुरो, यो 344 बिघाको जुन सर्वोच्चले फैसला गर्यो, सम्मानित सर्वोच्च अदालतले, त्यो फैसलाले गर्दा यहाँ लगानी गर्ने भूमाफियाहरूको बिचौलियाहरूको चाहिँ नि दिन हराम भएको कारणले गर्दाखेरि ए भाइ यो 51 बिघा पनि गणना सम्म लेखिदियो भनेदेखि चाहिँ यहाँका जनता चाहिँ आन्दोलित हुन्छन्, यसले चाहिँ हामीलाई थप सपोर्ट पुग्छ र यो पनि हामी फाँड्न पाउँछौँ भन्ने मनसाय, गलत मनसायका राखेर तत्कालीन त्यति बेलका प्राइम मिनिस्टर, त्यति बेलका चाहिँ दुई दलको त्यस माताहतमा रहेका कर्मचारी र यी भूमाफियाको मिलिमतोमा हाम्रो यो 51 बिघाको 1153 किता र यहाँ बसोबास गर्ने दसौँ हजार मान्छे र यहाँ भिटा किनेर चाहिँ विभिन्न देशका विभिन्न क्षेत्रमा बस्ने मान्छेलाई तडपाएको यही हो। र हामीलाई कसैसँग डायलग गर्नु छैन। सरकारले हाम्रो चाहिँ भोलि किनाबेचा हुने खुलाइदियोस्, यो ब्याङ्कले हामीलाई टर्चर नदियोस्, हाम्रा छोराछोरी हाम्रा बाबुआमाको चाहिँ बुढा वृद्ध बाबुआमाको चाहिँ हामीलाई एकदम औषधि उपचार गर्ने पैसाको चाहिँ खाँचोमा परेको छ, बिक्री वितरण गर्नु छ, सम्पत्ति भएको यही नै हो। यो व्यवस्था सरकारले सुनोस्। र हिजोका दिनमा तपाईँहरूलाई भन्छु, यति धेरै हामी रुनु पर्दैन होला भनेको थियौँ र यति धेरै हामी नरुँदाखेरि सञ्चार माध्यमहरूले पनि यसलाई उत्रो कभर गरिदिनु भएन। यसमा हाम्रो आपत्ति पनि छ, अलिक थोरै गुनासो पनि छ। किन गर्नु भएन त्यो पनि हामीलाई थाहा छ। हजुरहरूले यो एक्चुअल कुरा बुझ्नु भएको थिएन। गिरिबन्धु देशैभरि गिरिबन्धुको चाहिँ आयो, त्यस कारणले त्यो पनि त्यही बा कता कता मिलाएर बेचेका रहेछन् कि कसो के रहेछ कि भनेर समाचार माध्यमले कभर नगरेको होला भन्ने हाम्रो बुझाइ हो। तर अब तपाईँहरूलाई स्पष्ट भयो, यो जवाब हातो हात रातोरात तपाईँहरूले खोजिदिनु पर्यो कि मालपोत हाकिमले के आधारले त दरपिट गर्नुहोस्। के नाम बराल,
कसको जग्गा थियो त्यो? के जग्गामा?
ए के बराल अनुसार
यो भण्डारी भण्डारी। होइन, भण्डारी होइन।
बरालको एकजना समथिङ बरालजीको जग्गामा दरपिट हानिदिनु भएको छ।
कति जग्गा हो?
उहाँको चाहिँ 10 धुर जग्गा के कारणले उहाँले हाल्नुभयो त्यो दरपिटमा लेखेको छ।
करिब 3 महिना अगाडि, 3-4 महिना।
त्यो दरपिट पनि हजुरहरूले हेर्नुपर्छ, किनभने यो सूचना तपाईँहरूलाई गलत सूचना भएको कारणले पनि हो यो यति नभएको।
त्यो जग्गा धनीको नाम र नम्बर पठाइदिनु न मलाई।
त्यस कारणले दरपिट छ र स्थानीय प्रशासनले पनि यो के हेरेर बस्छ, अरूको त एउटा सानो झगडा भयो भने पनि लगेर थुनिहाल्छ। यत्रो यो चाहिँ गर्ने मालपोत अधिकृतलाई उहाँहरूले किन क्वेसन सोध्नु भने सिडी साहबलाई हामी पटक पटक भनौँ, अधिकृत समथिङ के भण्डारी हुन्छ, उहाँ विराटनगर मालपोतमै जानुभएको छ,
त्यो अधिकृत अहिले पनि यहीँ हुनुहुन्छ?
अहिले अर्कै आउनुभएको छ।
उहाँको नाम मलाई अहिले आएन।
3-4 महिना, 3-4 महिनादेखि टिप्दै टिप्दै
र त्यहाँ उहाँले त्यो हामीले चाहिँ पास प्रयोजनको लागि लगेकोलाई उहाँले किन दरपिट गर्नुभयो, किन दरपिट गर्नुभयो? उहाँले अहिले किन सरकारले राख्दैछ त्यस्तो मान्छेलाई? एकजना फेरि आउनुभयो, ऊ चाहिँ नि फेरि कता सट्टा भराना कतामा गएर फेरि उहाँको जागिर गयो अरे भन्ने सुन्दैछु। यस्ता कर्मचारी किन आउँछन् झापामा?
के नाम हो दाइ तपाईँको?
मेरो शिव पौडेल हो, म यो चाहिँ शिवराज पौडेल हो, म यो 51 बिघा सङ्घर्ष समितिको सहसचिव, म होटल व्यवसायी सङ्घ झापाको महासचिव।
शिवराज पौडेल यसको सहसचिव।
ल।
यता।